नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा यस वर्ष एसईईमा पोहोरभन्दा प्रतिशतका हिसाबले करिब 14% बढी विद्यार्थी उत्तीर्ण।
टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको जानकारी गराउन चाहन्छु।
सरकारी स्वास्थ्य संस्थामा फोलिक एसिड र आइरन चक्कीको अभाव, महिलाले खास गरी कहिले खानुपर्छ यी औषधिहरू?
हामीले चाहिँ 3 महिनादेखि 1 महिना अगाडिदेखि नै यो प्रेग्नेन्ट प्लान गरेकोहरूलाई चाहिँ खानु भनेर चाहिँ सल्लाह गर्छौँ।
स्त्री रोग विशेषज्ञ डाक्टर प्रिज्मा श्रेष्ठ। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। गाजा ह्युमानिटेरियन फाउन्डेसनका प्रमुख जोनी मुरले गाजामा पछिल्ला दिनहरूमा गोली प्रहारबाट सयौं व्यक्ति मारिएका घटनाहरूको आफ्नो संस्थाको सहायता वितरणसँग सम्बन्ध नरहेको दावी गरेका छन्। उक्त संस्थाबाट मानिसहरूलाई सहयोग नलिउन् भनेर संयुक्त राष्ट्रसङ्घ सहितका अन्तर्राष्ट्रिय निकायहरूले भ्रम फैलाइरहेको आरोप पनि उनले बीबीसीसँग लगाए। तर मेडिकल एड फर प्यालेस्टाइनियन संस्थाकी लिज अल्कक भन्छिन्,
Of course, now we have people being directly targeted when they're trying to receive food aid by the Israeli military through this so-called humanitarian system.
खाद्यान्न सहायता लिने प्रयास गर्ने मानिसहरूमाथि इजरायली सेनाले सिधै गोली चलाउने गरेको छ। Gaza humanitarian फाउन्डेसनको तथाकथित वितरण प्रणालीबाट सहायता गइरहेको छैन र त्यो मानवीय पनि छैन। मेडिकल एड फर प्यालेस्टाइनियन संस्थाकी लिज अल्कक। जोर्जियाको राजधानी तिब्लिसी स्थित एउटा अदालतले विपक्षी कोलिसन फर चेन्जका नेतालाई 8 महिना जेल सजाय सुनाएको छ। संसदीय समितिलाई प्रमाण दिन नमानेपछि एक साताभित्र जेल जाने निका मेलिया छैटौं विपक्षी नेता हुन्। ती सबैजना सार्वजनिक पदमा 2 वर्षसम्म जान नपाउने निर्णय पनि अदालतले गरेको छ। सत्तारूढ जोर्जिया ड्रिम पार्टीले गठन गरेको छानबिन निकायले अघिल्ला सरकारका बदमासीहरूबारे अनुसन्धान गरिरहेको छ। अधिकारवादी समूहहरूका अनुसार रुस समर्थक सरकारले आलोचक विरुद्ध पूर्ण स्तरमा अधिनायकवादी चरित्र अवलम्बन गर्न थालेको छ। 10 महिना लामो प्रहरी अनुसन्धानपछि नर्वेका राजकुमारका सौतेनी छोरामाथि बलात्कार सहितका 23वटा अभियोग लगाइँदैछ। मारियस बोर्ज होइब्यू राजकुमार मेटे मारिटका सौतेनी छोरा हुन्। उनलाई गत अगस्टमा आफ्नी प्रेमिकामाथि आक्रमण गरेको अभियोगमा गिरफ्तार गरिएको थियो। 23 वर्षीय होइब्यूमाथि पछिल्ला वर्षहरूमा यौन आक्रमण, हिंसा लगायतका आरोपहरू लागेका छन्। वासिङटन र बेजिङ बीच व्यापार युद्ध मत्थर पार्ने दिशामा रेयर अर्थ भनिने दुर्लभ खनिज पदार्थ आयात सम्बन्धी सम्झौताको अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले स्वागत गरेका छन्। बेजिङमाथि लगाइएका शुल्क खुकुलो पार्ने सहमतिमा चीन उक्त दुर्लभ खनिज अमेरिका निर्यात गर्न सहमत भएको हो। एउटा अन्तर्वार्तामा बेसेन्टले सहमतिसँगै अमेरिकाका लागि चाहिने जरुरी म्याग्नेट आयात हुन थाल्ने बताए। यसै वर्षको सुरुतिर ट्रम्पले बेजिङमाथि नयाँ शुल्कहरू लगाएपछि विश्वका यी दुई ठूला अर्थतन्त्रबीच व्यापार युद्ध सुरु भएको थियो। र श्रीलङ्काको सर्वोच्च अदालतले तमिल बहुल उत्तरी टापुमा जग्गा लिने सरकारी कदमलाई रोकिदिएको छ। जाफ्ना प्रायद्वीपमा 1000 हेक्टरभन्दा बढी जग्गा अझै सेनाको नियन्त्रणमा छ, जुन ठाउँमा श्रीलङ्काको रक्तपातपूर्ण गृहयुद्धको अन्तिम लडाईँ भएको थियो। लडाईँले निम्त्याएको अस्तव्यस्ततामा थुप्रै तमिलहरूले धेरै थोक गुमाए, जसका कारण अहिले उनीहरूले जग्गाको स्वामित्व दाबी गर्न सक्दैनन्। निजी जग्गाहरू फिर्ता गर्न राष्ट्रसङ्घका मानव अधिकार प्रमुखले आग्रह गरेको भोलिपल्ट सर्वोच्च अदालतको निर्णय आएको हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय शिक्षाको कोसेढुङ्गा मानिने माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल सार्वजनिक गर्दै यो वर्ष झण्डै 61.81% विद्यार्थीले माथिल्लो तह अर्थात् कक्षा 11 पढ्न पाउने ग्रेड ल्याउन सफल भएको जनाएको छ। केही बेर अघि सार्वजनिक भएको परीक्षाफल अनुसार परीक्षामा सहभागी भएका मध्ये 11 कक्षा पढ्न नपाउने अर्थात् नन ग्रेडेड परीक्षार्थीको संख्या यसपालि 38% भन्दा बढी देखिएको छ। केही दिन अघि पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक एसईईमा 60 देखि 65% विद्यार्थी उत्तीर्ण हुने आशा गरिएको बताएका थिए। सुनौ अशोक दाहालको यो रिपोर्ट।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको परीक्षाफल अनुसार यो वर्ष गत वर्षभन्दा करिब 14% बढी विद्यार्थी उत्तीर्ण भएका छन्। एसईईमा गत वर्ष 48% विद्यार्थी कक्षा 11 पढ्न योग्य भएका थिए भने नन ग्रेडेड प्राप्ताङ्क पाउने परीक्षार्थीको हिस्सा 52% थियो।
परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले यो वर्ष ग्रेड ल्याउन सफल भएका विद्यार्थीहरूबारे जानकारी दिँदै भने,
नन ग्रेडेड र ग्रेडेड परीक्षार्थीहरू नियमित तर्फको हिसाबमा टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु।
विषयगत रूपमा हेर्दा सबैभन्दा धेरै विद्यार्थी गणितमा अनुत्तीर्ण अर्थात् नन ग्रेडेड भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। गणितमा 1,28,000 भन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएका छन् भने अङ्ग्रेजीमा नन ग्रेडेड हुने विद्यार्थीको सङ्ख्या 80,600 भन्दा बढी छ। त्यसपछि विज्ञान र प्रविधिमा 79,000, नेपाली विषयको सैद्धान्तिक परीक्षामा 54,000, सामाजिक शिक्षामा 53,000 अनुत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। चैतमा भएको कक्षा 10 को अन्तिम परीक्षामा 5,14,000 भन्दा धेरै विद्यार्थी सहभागी भएका थिए। एसईई परीक्षा सकिए लगत्तै विद्यालय शिक्षा ऐन जारी गरिनुपर्ने सहितका कैयौं माग राखेर देशभरिका शिक्षकहरू एक महिना लामो आन्दोलनमा उत्रिएपछि यो वर्ष नतिजा प्रकाशनमा ढिलाइ हुने आशंका गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार आवश्यक ग्रेड ल्याउन नसकेका परीक्षार्थीहरूका लागि आगामी साउन 29 गतेबाट स्तर वृद्धि परीक्षा सुरु हुनेछ। अध्यक्ष शर्माले यस वर्ष सबै विषयमा स्तर वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको जानकारी दिएका छन्। एसईई उत्तीर्ण हुन सैद्धान्तिक परीक्षामा 35 र प्रयोगात्मक परीक्षामा 40% अङ्क ल्याउनै पर्ने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार विभिन्न 15वटा कम्पनी वा संस्थाले वेबसाइट, एसएमएस वा आइभीआरको माध्यमबाट एसईईको परीक्षाफल प्रकाशित गर्ने अनुमति लिएका छन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
अब अर्को विषय। कतिपय सरकारी स्वास्थ्य केन्द्रहरूमा केही महिना यता देखिँदै आएको फोलिक एसिड तथा आइरन चक्की लगायतका निशुल्क औषधिहरूको अभावलाई सम्बोधन गर्न नयाँ आर्थिक वर्षको बजेटमा प्रस्तावित रकम नआइपुग्दै खरिद प्रक्रिया अघि बढाइएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। सरकारी स्वास्थ्य संस्थाहरूमा यी औषधि उपलब्ध नहुँदा गर्भवती, सुत्केरी तथा किशोरीहरू मर्कामा पर्दै आएको बताइएको थियो। सरकारले आगामी आर्थिक वर्षका निम्ति भने आधारभूत स्वास्थ्य सेवा केन्द्र र आधारभूत अस्पतालबाट निशुल्क उपलब्ध हुँदै आएका औषधिहरूको आपूर्ति सुनिश्चित गर्न 2 अर्ब 6 करोड रुपैयाँ विनियोजन गरेको छ। यसै सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालकी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रिज्मा श्रेष्ठलाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, फोलिक एसिड र आइरन चक्कीको अभाव हुँदा के असर पर्छ र कसलाई असर पर्छ भनिदिनुहोस् न।
फोलिक एसिड यसले चाहिँ यो न्युरल ट्युब डिफेक्ट भन्छ बच्चाहरूको, जुन चाहिँ न्युरल ट्युब भनेको चाहिँ यो मस्तिष्क र मेरुदण्ड बन्ने एउटा प्रक्रिया हो, जुन चाहिँ साना 6-7 हप्तामा चाहिँ यो बन्ने सुरु हुन्छ। यो बेला चाहिँ यो फोलिक एसिडको कमी भयो भने चाहिँ यसको बनावटीमा गडबड भएर पछि चाहिँ यो स्पाइना बाइफिडाहरू, टाउको भल्टहरू नहुने यो यस्तो चाहिँ रोगहरू देख्न सकिन्छ। प्लस पछि अब बच्चा ठुलो हुँदै गएपछि बच्चाको अङ्गहरू बन्नलाई, साल बन्न पनि यो फोलिक एसिडले हेल्प गर्छ कि। यो फोलिक एसिड भएन भने चाहिँ बच्चा सानो हुने, चाल पनि सानो हुने त्यस्तोहरू देखिन सक्छ।
गर्भवती महिलाले आइरन चक्की खाने भन्ने हामी पहिलेदेखि सुन्थ्यौँ होइन, त्यो चाहिँ किन आवश्यक छ?
हजुर, शरीरमा रातो रगत हेमोग्लोबिन बढाउनको लागि चाहिने हो। यसले चाहिँ अब प्रेग्नेन्सी हुने बित्तिकै कुनै पनि आइमाईको शरीरमा चाहिँ रगतको भोल्युम बढ्छ। त्यही रगतको भोल्युम बढ्ने, त्यसले नै बच्चालाई पनि न्युट्रिसनल सप्लिमेन्ट गर्ने भएको भएर बच्चाको ग्रोथको लागि पनि आइरनको जरुरी छ। यो साथसाथै अब यो हाम्रो नेपालको महिलाहरूमा तपाईँले भनेको जस्तै रक्त अल्पता धेरै छ, जुनले चाहिँ डेलिभरीको क्रममा चाहिँ हाम्रो ब्लड लसलाई चाहिँ झन् नराम्रो गरिदिन्छ, जसले गर्दा चाहिँ हाम्रो म्याटर्नल मोर्टालिटी बढेको देखिएको छ। त्यही भएको भएर चाहिँ यो सबै प्रिभेन्ट गर्नलाई पहिला नै शरीरमा चाहिँ आइरनको रगतको रिजर्भ बढाएर डेलिभरीको टाइममा हुने ब्लिडिङलाई चाहिँ अभोइड गर्न सकोस् भनेर चाहिँ हामीले पहिला नै आइरन दिएर बिरामीलाई चाहिँ डेलिभरीको लागि प्रिपेयर गर्ने जस्तै हो।
त्यसो हो भने मुख्य गरी चाहिँ गर्भवती महिलाकै लागि आवश्यक हो यो औषधि।
धेरै जस्तो चाहिँ गर्भवती महिलाकै लागि भन्नु पर्यो।
गर्भवती महिलाले गर्भधारण गरिसकेपछि नै लिनुपर्ने हो कि गर्भधारण गर्नु अगाडि पनि लिनुपर्ने हो औषधि?
हजुर, यो फोलिक एसिड चाहिँ जेनरली अब हाम्रो 6 हप्तातिर चाहिँ यो जुन स्पाइनल हाम्रो न्युरल ट्युब चाहिँ क्लोजर हुने टाइम त्यो भएको भएर 6 हप्ता भनेको चाहिँ अब हाम्रोमा चाहिँ सुरुदेखि नै देखाउने चलन अलिक कम भएको भएर 6 हप्तामा चाहिँ प्रेग्नेन्ट छु भन्ने नै थाहा नहुने हुन्छ धेरैजनालाई। तसर्थ चाहिँ हामी कहाँ आउनुभन्दा अगाडि प्रेग्नेन्ट छु भनेर थाहा पाउनुभन्दा अगाडि नै यो सुरु गर्यो भने चाहिँ यो चाहिँ प्रिभेन्टिभ हुन्छ। त्यही कारण चाहिँ हामीले चाहिँ 3 महिनादेखि 1 महिना अगाडिदेखि नै यो प्रेग्नेन्ट प्लान गरेकोहरूलाई चाहिँ खानु भनेर चाहिँ सल्लाह गर्छौँ।
अनि यसको मतलब के अविवाहित महिला अथवा पुरुष किशोरीहरूले चाहिँ यो खानु नपर्ने हो?
यो होइन, जेनरली यो फोलिक एसिड भनेको चाहिँ हाम्रो रगत बन्नलाई पनि हेल्प गर्ने भिटामिन हो, भिटामिन B9 हो। त्यही भएको भएर चाहिँ यो चाहिँ हामीले जसको एनिमिया हुन्छ, हेर्दाखेरि रगतको कमी हुन्छ, उहाँहरूलाई पनि सप्लिमेन्ट चाहिँ गर्ने गरेको छौँ। रगतको खराबी उनीहरूले जसकोलाई पनि चाहिन सक्छ।
ए, यो सन् 2022मा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले गरेको एउटा सर्वेक्षणमा चाहिँ नेपालमा 6 देखि 59 महिनाका 43% शिशुमा अनि 15 देखि 49 वर्षका 34% महिलामा रक्त अल्पताको समस्या देखिएको रहेछ हैन।
हजुर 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 हजुर
अब यो भनेको त्यही एनिमिया अघि जुन डाक्टर साहबले भन्नुभयो त्यही भयो भनेपछि यो चाहिँ के गर्भ रहेको बेलामा जुन 3 महिना अगाडिको पिरियडमा खानुपर्ने भन्ने त्यो नखाएकै भएर यो समस्या देखिएको हो त?
हो हो एनिमिया। हजुर हजुर त्यो चाहिँ गर्भधारणकै पिरियडमा नखाएर हुने चाहिँ होइन। आइरन यो जुन एनिमिया भनेको चाहिँ हाम्रोमा चाहिँ यो फोलिक एसिड डेफिसियन्सी भन्दा पनि आइरन डेफिसियन्सी एनिमिया चाहिँ धेरै देखिएको छ नेपालमा चाहिँ। यो चाहिँ जेनरली हाम्रो न्युट्रिसनल राम्ररी फुड नखाएर ब्लिडिङहरू धेरै भएर आइमाईहरूमा चाहिँ यसरी चाहिँ यो आइरन डेफिसियन्सी एनिमिया चाहिँ धेरै देखिने गरेको छ। साथसाथै कसै कसैको चाहिँ अब वंशाणु रोगहरू हुन्छ, हेमोलाइटिक डिजिजहरू भन्छौँ हामीले, सिकल सेल डिजिज भन्छौँ, थ्यालेसिमिया हुन्छौँ, तिनीहरूले पनि एनिमिया रक्त अल्पता चाहिँ देखाउनु गर्न सक्छ।
त्यसको लागि चाहिँ महिलाहरूले जो चाहिँ अब अस्पतालको पहुँच हुँदैन अथवा अहिले जस्तै औषधि अभाव हुन्छ, उनीहरूले घरमा गर्न सक्ने कुरा के हुन्छ, के खान सकिन्छ?
हजुर हजुर अब यो आइरन बढाउनुको लागि चाहिँ हामीले आइरन धेरै भएको खानाहरू खाने, जस्तै कलेजो भयो, हरियो सागपातहरू भयो, चाकुहरू भयो, बिटरुटहरू, यिनीहरूमा चाहिँ आइरनको धेरै कन्टेन्ट हुने भएको चाहिँ यिनीहरू चाहिँ आइरन बढाउन हेल्प गर्छ। जस्तै अनार भयो, सागपातहरू, फोलिक एसिड पनि अब हाम्रो यो कलेजोहरूमा चाहिँ अलिकति पाउने भएको भएर माछा मासु खानेहरूले चाहिँ त्यो पनि खाँदाखेरि त्यसले पनि सहयोग पुर्याउँछ।
उनी थिइन् त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालकी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रिज्मा श्रेष्ठ। अब अन्तिममा देश बाहिरको एउटा खबर। गाजामा गोली प्रहारबाट सयौं प्यालेस्टिनी मारिएका घटनाहरू सहायता वितरणसँग सम्बन्धित रहेका कुरा गाजा ह्युमानिटेरियन फाउन्डेसनले अस्वीकार गरेको छ। फाउन्डेसनका प्रमुख जोनी मुरले नयाँ सहायता वितरण प्रणाली प्रयोग नगर्न भनेर संयुक्त राष्ट्रसंघ सहित अन्तर्राष्ट्रिय निकायहरूले गलत सूचना प्रवाह गरिरहेको आरोप लगाए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
मुरले गाजाका बासिन्दाहरूलाई पर्याप्त खानेकुरा पुर्याउन नसकिरहेको स्वीकार गरेका छन्। एउटा इजरायली पत्रिकाले सैनिक स्रोतलाई उद्धृत गर्दै जनाए अनुसार सहायता वितरण केन्द्र अगाडि भिड तितरबितर पार्न निहत्था मानिसहरूमाथि गोली चलाउन आदेश दिइएको छ। इजरायली सेनाले आरोपबारे केही प्रतिक्रिया जनाएको छैन। यसअघिका घटनामा चेतावनी स्वरूप गोली चलाइएको उसको जवाफ रहँदै आएको छ। इजरायलले गाजामा खानेकुरालाई अस्त्र बनाएको भन्दै 2 दिन अघि मात्र संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले त्यो एउटा युद्ध अपराध भएको जनाएको थियो। उसले भनेको थियो, गाजामा व्याकुल र भोकग्रस्त मानिसहरूसँग कि भोक भोकै मर्ने कि खानाका निम्ति ज्यान जोखिममा पार्ने अमानवीय विकल्प रहेको देखिन्छ। सहायता सम्बन्धी मानवीय मापदण्डहरू नभएको भन्दै राष्ट्रसङ्घले गाजा ह्युमानिटेरियन फाउन्डेसनसँग सहकार्य गर्न अस्वीकार गर्दै आएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।